नेपालमा अहिले क्रिकेटको छुट्टै माहौल छ। हेर्नुहोस् है, अहिले नेपालमा घरेलु league NPL, Nepal premier league सुरु हुन गइरहेको छ। उक्त लिग चाहिँ तपाईँको 30 नोभेम्बरदेखि 21st December, I guess, हुन गइरहेको छ। This is the first edition of NPL, so सबै व्यक्तिहरूको ध्यान एनपिएलमा गइरहेको छ, नेपालको मात्रै नभएर इभन विदेशीको पनि। र तपाईँको यसको जुन लाइभ ब्रोडकास्टको कुराहरू आइरहेको छ, लाइभ स्ट्रिमिङको कुराहरू आइरहेको छ र यो चाहिँ भारतको स्टार स्पोर्टले लिएको छ। त्यसै गरी डिजिटल प्लस फ्यान्टासी पार्टनरको रूपमा चाहिँ इन्डियाकै ब्रान्डहरू जस्तै ड्रिम इलेभेन प्लस फ्यानकोडहरू पनि जोडिन आइपुगेका छन्। केही नाम चलेका, भलै ती रिटायर भइसकेका खेलाडीहरू हुन्, एनपिएलमा जोडिँदैछन्। र नेपालमा सबै टिमले, आठवटै टिमले ट्यालेन्ट हन्ट पनि गरेको छ। यो प्रोग्राम, यो प्रोटोकल पनि थियो एनपिएललाई स्पेसली भन्ने भने क्यानको तर्फबाट। यो कुराहरू पनि नेपाल प्रिमियर लिगमा कम्प्लिट भइसकेको छ र अलमोस्ट मुखैमा आइसकेको छ यो प्रतियोगिता। जसले जिते पनि, जे गरे पनि नेपालकै जित हुने हो। र यो सबैभन्दा मुख्य काम भनेको चाहिँ तपाईँको एनपिएल एकदमै राम्रोसँगले कम्प्लिट होस्, यो हाम्रो कामना हो। यदि यो फर्स्ट एडिसन चाहिँ एकदम राम्रोसँगले कम्प्लिट भयो, कुनै पनि त्यस्तो समस्या केही नलिकन, जसरी पहिला पहिला वाद विवाद प्रतियोगिता हरेक कुराहरू आउँथे तपाईँको गेममा चाहिँ, प्रतियोगिताभरिमा चाहिँ तपाईँको सेक्युरिटीको अभाव हुन्थ्यो, होइन? त्यसै गरी इलिगल बेटिङको कुराहरू आउँथ्यो, त्यसै गरी स्पोर्ट फिक्सिङको कुराहरू आउँथ्यो। यस्तो वाद विवाद रहित यो प्रतियोगिता कम्प्लिट होस्, हाम्रो यो कामना छ। र यसको क्रेडिट चाहिँ स्पेसली भन्ने हो भने पारस खड्का, जो हाम्रो नेपाल क्रिकेटको पूर्व कप्तान हुनुहुन्थ्यो। त्यसै गरी होल टिम अफ can, होइन, एकजनाको मात्रै मिसन भिजनले यो काम सम्भव भएको पक्कै छैन। त्यही भएर होल टिमलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो प्रतियोगिताको सफलताको कामना गर्दछु। स्पेसली भन्ने हो भनेदेखि तपाईँको यति ठुलो ब्रान्ड बनिसकेको चाहिँ, नाम नेपाल प्रिमियर लिगले कमाइसकेको छ। इन्डियामा यसको त्यति नै चर्चा भइरहेको छ, पाकिस्तानमा यसको त्यति नै चर्चा भइरहेको छ। र यो सँगसँगै नेपाल प्रिमियर लिगको जुन ट्रफी सार्वजनिक भयो, यसको बारेमा पनि धेरैजना व्यक्तिहरूले कुरा गर्नुभएको छ र ट्रफी पनि सबैजनालाई एकदमै ब्युटिफुल छ भन्नुभएको छ, एकदमै ब्युटिफुल ट्रफी छ। र अब स्पेसली भन्ने हो भने नेपालको क्रिकेट ग्रोथको लागि यो सबै गरिएको छ र नेपालले पक्कै पनि यसको एडभान्टेज लिनुपर्छ, नयाँ खेलाडीहरू उत्पादन हुनुपर्छ र at the end Nepal cricket grow हुनुपर्छ भन्ने हो। एनपिएललाई अल the best र आठवटै टिमलाई अल the best भन्न चाहन्छु, जसले जितोस्। तर मेरो फेभरेट चाहिँ अहिलेसम्मको लागि कर्णाली याक्स भइरहेको छ। हेरौँ let's see के हुन्छ, तर आठवटै टिमलाई अल the best and Jay NPL.